यस कार्यक्रमका सञ्चालक हाम्रो लिम्बू पत्रकार सुनसरी जिल्ला अध्यक्षज्यूलाई र आज यस जुन हाम्रो यहाँ पत्रकार सम्मेलनमा आदरणीय उपस्थित हुनुभएका किराँत याक्थुङ चुम्लुङ उप अध्यक्ष डाक्टर योगेन्द्र पालुङवाज्यू र किराँत याक्थुङ चुम्लुङ सचिव सङ्गीता सुब्बाज्यू र केन्द्रका सल्लाहकार वरिष्ठ सल्लाहकार पत्रकार हर्ष सुब्बाज्यू र सल्लाहकार चन्द्रमाया मागोज्यू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका पत्रकारका हाम्रा भैरव आङ्लाज्यू र सम्पूर्ण उपस्थित हुनुभएका सबैलाई म केन्द्र अध्यक्ष केन्द्र सदस्य माेहन कुमार हुक्पा चाेङवाङको तर्फबाट सेवारो नमस्कार भन्न चाहन्छु। तथापि तपाईँहरूले आज एउटा ऐतिहासिक तरिकाले हामीलाई जो यो तपाईँहरूको उसमा हामीलाई बोलाउनु भयो, जुन हामीलाई सम्मान गर्नुभएको छ र यो सम्मान गर्नुभएकोमा मेरो व्यक्तिगत र हाम्रो टिमबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र म अलिकति यो हाम्रो 12औं किराँत याक्थुङ चुम्लुङको अधिवेशनको विषयमा म मेरो देखाइ र मेरो बुझाइअनुसार अलिकति तपाईँहरूलाई सूचना दिन्छु र सम्पूर्ण भरे हाम्रो केन्द्रको उपाध्यक्ष सचिवजीहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ। र मेरो अनुभव र मैले देखे अनुसार चाहिँ हाम्रो सबभन्दा पहिला भन्नै पर्दाखेरि हाम्रो सुनसरी जिल्लाबाट हामी जो मनोनयन भएर हामी नाम पठाएको जस्तै नै हामीले अन्तिममा भयो। विशेष गरी धरानबाट एउटा पुरुषको उसमा चाहिँ एकजना हामी पठाएका थियौँ, म आफै परेको थिएँ र इटारीबाट चाहिँ महिला सदस्य धनकुमारी लिम्बूलाई हामीले पठाएको थियौँ, त्यही आधारमै भयो। र हाम्रो अर्को त्यही केन्द्रबाट चाहिँ माथि जानुको लागि चाहिँ जो पर्मिसन भन्छ आर्मी घरमा, त्यसमा चाहिँ हाम्रो उपाध्यक्ष हाम्रो डाक्टर योगेन्द्र पालुङवा उहाँ जानुभयो र उहाँ हाम्रो चिताएको जस्तै भयो र हाम्रो सचिवमा हाम्रो सङ्गीता सुब्बा जानुभयो र अर्को पुरुषबाट पनि सचिवमा हाम्रो जीवन शेर्पा जानुभयो र महिलाबाट केन्द्र सदस्य चाहिँ धनकुमारी लिम्बू जानुभएको छ। र हामी लगभग सुनसरीबाट 5जना चाहिँ हामी जुन किराँत याक्थुङ चुम्लुङ केन्द्रमा हामी नियुक्त भएको छौँ। र त्यहाँको माहौल र त्यहाँ हेर्दाखेरि चाहिँ मैले सबभन्दा धेरै धेरै धन्यवाद दिनु चाहिँ झापा जिल्लालाई म भन्न चाहन्छु। त्यहाँको आयोजक ग्रुपलाई यति राम्रो गरेर, किन झापा जिल्ला ठुलो छ, त्यसले गर्दाखेरि अब अध्यक्ष बस्छ एकपट्टि, नगरको एकपट्टि हुँदाखेरि जेन मैले यसो हेर्दाखेरि उहाँले राम्रै नै गर्नुभएको थियो। र विशेष गरी मैले त्यहाँको धन्यवाद दिनु पर्दाखेरि चाहिँ जिल्ला अध्यक्ष सेस्याङ लिम्बूज्यूलाई र नगरको जो नगर कुन नगर पो पर्यो त्यो नगरको उनीहरूको भूमिका राम्रो थियो। र म अन्तिममा भन्नु के चाहन्छु भने यो पाल सल्लाहकार र तुम्याङहरूको भूमिका साह्रो राम्रो थियो। तथापि हामीले त्यो जुन मेन चुन्ने ठाउँमा चाहिँ हामीले एकताल चाहिँ के पो हुन्छ कि अब माथिल्लो लेभलमै चुनावहरू हुनु जाँदाखेरि चाहिँ संस्था कहाँसम्म के हुने हो भन्ने चाहिँ धेरै मलाई चाहिँ मनमा अब के हुन्छ होला भनेर लागेको थियो। तर तुम्याङहरू र सल्लाहकारहरूले चाहिँ अन्तिममा भनाइअनुसार सोचाइअनुसार नै मिलायो र हाम्रो अन्तिममा जो हामीले चिताएको जस्तै नै अध्यक्षहरू जो के भन्छ उपाध्यक्षहरू, सचिवहरू, महासचिवहरू राम्रै चुनेर आएको छ। र यो पाल मैले यसो हेर्दाखेरि केन्द्रमा चाहिँ युवाहरू धेरै नै आएको छ। र अब युवाहरूले म के भन्नु चाहन्छु भने, हुन त म केन्द्र सदस्य हो, युवाहरूले चाहिँ अब हामी पुरानो मान्छेलाई हामीले पछ्याउनुपर्छ। र मैले यो जुन मैले अहिले बोलेकोबाट चाहिँ मेरो तर्फबाट विशेष गरी यो 12औं केन्द्रको जो अधिवेशनमा जसले टिमले मिलाएर माथि लेभललाई सम्पूर्णलाई म धेरै धेरै मेरो हृदयबाट र हाम्रो टिमको हृदयबाट धन्यवाद दिँदै र अन्तमा यो पत्रकार तपाईँहरूले यसरी हामीलाई भेला पार्नुभयो, तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै यो मेरो जो मेरो देखेको र मैले यो जुन त्यहाँको एक्टिभिटीहरू सबै तपाईँहरूलाई यो जाने अनुसार म तपाईँहरूलाई भने र अझै पनि भन्छु, तपाईँहरू जो हामीले यसरी भेला माया गरेर हामीलाई यसरी यहाँ आएर यसरी खतरा उडाइदिनु भयो र यसरी हामीलाई आफ्नै विचारहरू भन्नु सोध्नुमा चाहिँ तपाईँले मिडियामा पठाउनलाई चाहिँ यहाँ जम्मा पार्नुभयो र म तपाईँहरूलाई अझै पनि मुरी मुरी धन्यवाद दिँदै मेरो यो दुई शब्दलाई यही नै अन्त गर्दछु। जय किराँत क्याक्थुङ चुम्लुङ, सेवारो, नमस्ते, नगेन, धन्यवाद।